खाली खुट्टा आएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका नवराज बोहराको बालेनलाई भेट्ने ठुलो धोको। सांसद सुनिल केसीलाई भेटिसकेपछि झ्याप्पै अंगालो मारेर नवराज बोहराले खुसी व्यक्त गरे।
हेर्नुहोस् है, मैले आफै जस्तै मान्छे भेटेँ होइन, खुसी भयो आज म चाहिँ। खाली खुट्टा हिँडेँ तुरुन्तै माग दिएर पनि अब सम्पन्न भएको छैन नि। यहाँ प्रधानमन्त्री ढोका खोल्यो, म भेटेँ भनेर अब म कानमा तेल हालेर सुत्ने अवस्था भएको छैन नि। अब अझै अब जुन जुत्ता छ नि, मलाई जुत्तालाई तना कसेर, जुत्तालाई कसेर अझै हिँड्नुपर्ने दौडिने अवस्था भयो यहाँ।
जुत्ता दिनु ठुलो कुरा होइन क्या, के नागरिक साँच्चीकै खाली खुट्टाले नै हिँड्नुपर्ने हो? तपाईँहरूले भनेको जसरी यो आयो, यसो आयो, उसो आयो, यो भयो, त्यो भयो, गाउँ गाउँमा सिंहदरबार भएको अवस्था यही हो त। भोलि एकजना मान्छे फेरि उहाँ सँगसँगै अर्को पनि एकजना मान्छे आउला, उहाँको कुरा सुन्नै नहोला, अनि फेरि अर्को एक जोर जुत्ता दिने, त्यही गरेर नि त्यो होइन नि त।
अर्को जुत्ता जोर, अर्को जोर जुत्ता।
समग्रमा उहाँले त कर्णालीको अवस्थाको बारेमा बाहिर निकालिदिनु भएको हो नि त। कर्णाली यस्तो छ है, अब ती सरकारको ध्यान पुगोस् है, जति तपाईँहरूले त्यो गाउँ गाउँमा सिंहदरबार हुनुभएको छ त्यो सिंहदरबारको पनि ध्यान पुगोस् है। बाटोमा जाँदाखेरि राम राम गरेर जानुपर्छ, सोध्नुहोस् त, खोलामा जाने हो कि माथिबाट पहिरो आउने हो कि बाटोको अवस्था यो छ होइन। नागरिक एउटा चाहिँ डराएर बाटोमा यात्रा गर्नुपर्छ, नागरिकले शिक्षा पाउँदैन, स्वास्थ्य पाउँदैन, अनि हामी कुन अवस्थामा बाँचिरहेका छौँ? अनि मैले भनेको जस्तो गरेर अनि नेताले माथिबाट जे मन लागे त्यही भन्ने, अनि तल बसेर कार्यकर्ताले ताली बजाइदिने, यो देशको सबैभन्दा ठुलो विडम्बना यही हो के।
प्रधानमन्त्रीलाई भर्खरै मात्र भेटेर आएका नवराज बोहरालाई सम्मान गर्नको लागि यतिखेर मान्य सुनिल केसी, त्यसैगरी समाजसेवी उत्तम राज भण्डारी र ओम चावेल डेन्टलका सञ्चालक कृष्ण घिमिरेले खाता माला सहित यतिखेर उहाँलाई केही आर्थिक सहयोग पनि गर्नुभएको छ।
अब ज्ञान साई भयो, सुनिल केसी सर हुनुभयो होइन, जस्तै तपाईँको हर्क सामाङ भयो, बालेन भयो होइन। म काठमाडौँ आइसकेपछि म को कोलाई भेट्ने भनेर मेरो मनमा एकदम उयो थियो कि तीव्र इच्छा थियो। मैले सुनिल केसी सरलाई भेटेँ, मैले ज्ञान सरलाई भेटेँ होइन, अरू त अब नर्मली भेटिन्छ।
हो,
अनि बालेनलाई चाहिँ भेट्न गाह्रो भएको छ है।
किन पहल गर्नुभयो?
मैले उहाँको सचिवलाई चाहिँ धेरै फोन गरेँ होइन, मैले यसो भन्दा पनि अब तपाईँ काठमाडौँ महानगरपालिकामा सम्बन्ध हो भने भेट्नु, नभए त गाह्रो हुन्छ क्या भन्नुभयो। अनि मैले फलाना फलाना भन्दा पनि भेट भएको छैन, यो मार्फतबाट पनि कतैबाट भेटाउनु भयो भने गराइदिनु होला, किनकि हामी त इच्छा छ।
ए, मेयर साहबलाई भेट्ने इच्छा ठुलो बालेन शाहलाई।
उहाँको भूपदेव उहाँलाई चाहिँ मैले धेरै फोन गरेर 3-4 दिन भयो मैले उहाँलाई फोन गर्दा पनि होइन, मलाई भेटौँ भन्दा खालि त्यो नगरपालिकाको समस्या हुनसक्छ होइन, कतै घेराबन्दीमा परेको पनि अवस्था हुनसक्छ।
भूपदेव शाहलाई।
तर मैले अब मेरो म्यासेज गरेर पनि भनेको छु। अनि म पनि यो समस्या हेर्नुहोस्, म पनि होइन कसलाई देखेरै अगाडि बढ्ने सोच पनि हुन्थ्यो मेरो। अनि जस्तै उहाँलाई देखेर होइन कोही सबै मान्छे यसो गरे भए कति के हुन्थ्यो। एउटा विद्यार्थी कोही आयो भने मेरो नाम लिन्छ भने गरिदिनु होला है, गरिदिनु होला।
हजुर, एकदम एकदम म निःशुल्क गरिदिन्छु होइन। मलाई खुसी लागेको छ उहाँको मुद्दा उठाएको चाहिँ म पनि त्यसलाई समर्थन गर्छु भनेर मैले आज दाँतको केही समस्या छ कि भनेर मैले दाँतको चेकअप गर्न पनि बोलाएको उहाँलाई होइन।
ठिक हो।
आफूले कमाएकोबाट कमसेकम सेवा त हामी हरेक ठाउँमा गरिरहेका हुन्छौँ। दाइले पनि आफ्नो ठाउँबाट त्यो राष्ट्रलाई जसरी झकझकाउने काम गरिरहनु भएको छ, त्यो सँगसँगै ती हाम्रो कृष्णजीको मार्फतबाट दाइलाई एउटा सेवा स्वरूप यो ती सहयोग दाइ।
ल हस् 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 हस्
व्यथिति, भ्रष्टाचार र युवाको आवाज, जनताको समस्या, शिक्षामा समस्या लगायत सबै मुद्दालाई यो राष्ट्रको ध्यान आकर्षण गर्न, राज्यले नदेखेको आँखा खोल्न र तपाईँले आफ्नो भित्र आत्माबाट देखेको जुन एउटा शैली लिएर 31 दिनसम्म खाली खुट्टाको पैदल यात्रा गरेर तपाईँ जसरी सिंहदरबारको ढोका ढकढक्याउन आउनुभयो, त्यो देखेर हाम्रो पनि मनको ढोका ढकढक्यो। हामीलाई पनि तपाईँलाई धेरै केही गर्न नसके पनि तपाईँको यो अभियानमा सहानुभूति, तपाईँलाई हौसलाको लागि एउटा सम्मानका दुई शब्द, एउटा रुद्राक्षको मालाले केही नगर्ला, तर तपाईँ हामी जस्तो धेरै शुभचिन्तकहरू जसले तपाईँलाई अहिले भेट्न सकेको छैनन्, सबैको तर्फबाट पनि हामी तपाईँलाई यो तपाईँको महान कार्यको लागि तपाईँलाई हौसला प्रदान गर्नको लागि हामीले यो तपाईँलाई स्वागत गरेका हौँ। तपाईँलाई स्वागत गर्नको लागि हाम्रो माननीय सुनिल केसी हुनुहुन्छ।
हस् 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 जय होस्, जय होस्।
जय होस् दाजु।
त्यसै गरी हाम्रो कृष्ण घिमिरेजी हुनुहुन्छ, उहाँ ओम चावेल डेन्टलको।
धन्यवाद।
उहाँलाई तपाईँलाई भेट्नको लागि यति चाहिँ नि उहाँ उत्सुक हुनुहुन्थ्यो। उहाँले नै लड्न दाई भनेपछि तपाईँ वास्तवमा अब यहीँ तपाईँको सिंहदरबार पछाडि यहीँ बस्ने कार्यक्रम थियो।
हो,
मलाई कुमारजीले फोन गर्दा म कुमार त्यतिखेर फोन उठाउन सकिनँ।
आवाज त युवाको हो होइन, तर आवाजले नै बोक्ने र यो मुद्दा हुने यिनीहरू चाहिँ, किनकि विपन्न भएका, विकटमा रहेका र विपन्न परेका त्यहाँ तपाईँको बालबालिका होइन, अब जन्मिने बच्चा हुन्छ कि, चाहे सुत्केरी महिला हुन्छ कि, वृद्ध वृद्ध हुन्छ कि, किसान हुन्छ कि, विद्यार्थी हुन्छ कि, कर्णालीको कुन समस्या छ त? अब यो लगभग मैले भनेको अहिले जसरी उचालेँ नि मैले कर्णाली भनेर, यो सारा समस्या देशकै हो नि। तर मेरो क्षेत्र पनि मैले छुट्याएर मैले जसरी अब यो देशको लागि भनेर मैले यसरी हिँडिरहेको छु नि, अब यसमा मैले जसरी माया र जसरी ऊर्जाहरू मैले प्रोत्साहन मिलिरहेको छु होइन, यो भएको छ। अनि अब त्यो दिनमा है यति सोच्नुहोस्, सिंहदरबारको तपाईँको सिंहदरबारको पनि ढोका बन्द थियो, बालुवाटारको पनि ढोका बन्द थियो, जसरी खोल्न सफल भयो नि, अब त झन् क्षेत्र त मेरो बढ्यो नि मेरो।
अब एउटा प्रदेश होइन, यो एकदम फैलिएर गयो। अझै मलाई अब यी बारेमा कसरी गर्ने के गर्ने अझै मेरो जिम्मेवारी थपिएको छ। अनि जसरी मैले माग भनेर फाइलभित्र मात्रै र एउटा झोला मात्रै मेरो समेटेर राखेको थिएँ, अब यो खुले होइन, अझै पनि छता छुल्लो भएको अवस्था छ। यिनलाई एक ठाउँमा राखेर मुद्दालाई कसरी काम गर्ने कसरी बोक्ने भन्ने भएको छ। अब तुरुन्तै माग दिएर पनि अब सम्पन्न भएको छैन नि। यहाँ प्रधानमन्त्री ढोका खोल्यो म भेटेँ भनेर अब म कानमा तेल हालेर सुत्ने अवस्था भएको छैन नि। अब अझै अब जुन जुत्ता छ नि, मलाई जुत्ता छ नि, जुत्तालाई अझै तना कसेर जुत्तालाई कसेर अझै हिँड्नुपर्ने दौडिने अवस्था भयो। यहाँ खाली खुट्टा हिँडेँ है, अब त्योभन्दा बढी बेगमा, त्योभन्दा बढी सोचमा र साहसका साथमा ती मागहरूलाई पुरा गर्नु लागि अझै मलाई यो अब हिँड्ने होइन, अब दौडिनु पर्ने अवस्था भएको छ। सरकारले छिटोभन्दा छिटो उपचार गर्ने एउटा चाहिँ बाटो नखोलेसम्म हामी तिनलाई पनि केही व्यवस्था गरौँ न एकचोटि, किनकि अब कागजमा दिएर हुँदैन नि, अब काम त गर्नु पऱ्यो नि। अब समाधान मैले समस्या देखाएँ, अब समाधान गरिदिनु पर्यो। अब उहाँ त मैले पाउने भनेको त्यो प्रोत्साहन मात्रै हो, आश्वासन मात्रै हो त्यो होइन। जुत्ता पाएँ मैले, अब हिँड्ने त मै हो नि, लाउने मै हो नि, त्यसलाई राख्ने कि के गर्ने त मेरो सोच नि। अब त्यहाँ जुत्ता पनि होइन, त्यो चारवटा मोजा पनि छ नि त्यहाँ। अब गर्ने के तपाईँ लाउने अवस्था छैन मेरो होइन। अनि म जसरी मैले चाहिँ एउटा राष्ट्रको लागि त्याग भनेर फर्स्टमा मेरो पैतालाहरू पऱ्यो नि, अब यसलाई पनि त मैले यो अलिकति उपचार पनि क्रममै छु म, अहिले पनि अब चप्पलमै छु म होइन, अनि लाउने अवस्था छ।
हामी माननीय सुनिल केसीसँग कुराकानी गर्दैछौँ यति बेला। सांसद सुनिल केसीज्यू, नमस्ते मान्यज्यू।
सबैको जय होस्।
यो अवस्थामा कर्णालीदेखि एउटा नागरिक खाली खुट्टै काठमाडौँ आउँछ, ठेला उठ्यो पनि कतिपय अवस्थामा जुत्ता लाउन मिलेको छैन पनि भन्दै हुनुहुन्छ।
समग्रमा सर्वप्रथम म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यस अर्थमा कि अबको क्रान्ति भनेको ती बन्दुक बारुद हिंसा लडाइँ झगडा होइन। झकझकाउन अनेकौँ उपायहरू हुन सक्छन्। तीमध्येको एउटा उपाय उहाँले जुन अपनाएर काठमाडौँसम्म पैदल हिँडेर जुन सरकारलाई, जुन आम मानिसहरूलाई जो सुख सुविधामा बसिरहेका छन् तिनलाई झकझकाउने काम गर्नुभयो। विशेष गरेर उहाँलाई पहिला म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, उहाँले अहिले के मेसेज दिइरहनु भएको छ भने समग्रमा म मात्र खाली होइन है, मेरो मात्र खुट्टा खाली होइन है, मैले मात्र रोजगार नपाएको होइन है, मैले मात्र शिक्षा नपाएको होइन है, मैले मात्र स्वास्थ्य नपाएको होइन है, समग्रमा हरेक नेपालीको अवस्था ती यो छ, केही सीमित मानिसहरू बाहेक अरूको अवस्था ती यो छ। अब राज्यले कुरा सुन्ने कि नसुन्ने, राज्यले अब विचार गर्ने कि नगर्ने, हामी नागरिक सुख सम्पन्नमा हुर्किनु पर्ने तपाईँहरूकै भनाइमा भन्दाखेरि आज जनताको अवस्था ती यो भइरहेको छ भनेर उहाँले त एउटा देखाइदिनु खोज्नु भएको हो नि त, ऐना जसरी छर्लङ्ग पारिदिनु भएको हो नि त। कर्णाली के छ, कर्णाली मात्र होइन, काठमाडौँका वरिपरिका भ्यालीका छेउछाउका ठाउँहरू पनि हामीले देखेका छौँ नि। कर्णाली त धेरै परको कुरा भयो। कर्णालीको अवस्था काठमाडौँका छेउछाउमा भएका ठाउँको अवस्थाको त नाजुक छ भने न्यू प्लाजा डुब्छ।
सिंहदरबार अगाडिको न्यू प्लाजा डुब्छ 20 मिनट पानी पर्दा।
यस खोला करिडोरमा तपाईँहरूले कतिचोटि भिडियो खिच्नु भएको छ। खोला मैले त भन्ने गरेको छु, खोला बस्तीमा छिरेको होइन कि बस्ती खोलामा छिरिरहेको छ। कति जग्गा जमिनहरू मिचिएका छन्, कति काण्डहरू आइरहेका छन्। काठमाडौँका छेउछाउका अवस्था त यो छन् भने दूर दराजमा भएको अवस्था चाहिँ के होला त? के साँच्चीकै त्यहाँ न्याय पाएका छन्? के साँच्चीकै त्यहाँ शिक्षा पाएका छन्? रोजगार पाएका छन्? के नागरिक साँच्चीकै खाली खुट्टाले नै हिँड्नुपर्ने हो? तपाईँहरूले भनेको जसरी यो आयो, यसो आयो, उसो आयो, यो भयो, त्यो भयो, गाउँ गाउँमा सिंहदरबार भएको अवस्था यही हो त? जनताले खोजेको यही हो त? जनताले पाएको छन् त भन्ने कुरा त्यो मूल प्रश्न हो। त्यसैले गर्दाखेरि चाहिँ उहाँले जुन कदम, जुन हिम्मतका साथ अब ती लडेर झगडा गरेर होइन कि म एउटा मेसेज चाहिँ के दिन चाहन्छु भने समग्रमा नेपाली जनताको अवस्था चाहिँ यो छ है, म एउटा प्रतिनिधित्व पात्र हो भनेर जसरी उहाँले त्यो घचघचाइरहनु भएको छ, जसरी उहाँले जबरजस्त आवाज उठाइरहनु भएको छ, गऱ्यो भने त हुँदो रहेछ नि त, होइन? हो, एउटा जुन मेसेज दिएर चाहिँ अगाडि बढिरहनु भएको छ, मैले अघि पनि भने, अहिले पनि भने, फेरि पनि उहाँलाई म विशेष गरेर जुन कर्म गर्नुभयो, जुन दुःख गर्नुभयो, जुन कर्णालीको अवस्था जस्ताको त्यस्तै देखाइदिनको लागि ती आम मानिसमा छर्लङ्ग पारिदिनु भयो नि, यो ती सबैभन्दा ठुलो कुरा हो सर। त्यसैले गर्दाखेरि हामीले जहिले पनि भन्ने गरेका छौँ, म आफै पनि कर्मलाई धेरै विश्वास गर्ने मान्छे हो, कामलाई विश्वास गर्ने मान्छे हो। अब यो देश बोलेर होइन, गरेर देखाउनुपर्छ। अब बोलेर त यो देश बन्नेवाला छैन हेर्नुहोस्। त्यसैले गर्दाखेरि जुन काम गरेर, जुन कर्म साथ, जुन दुःख गरेर, जुन मेहनत साथ 31 दिनसम्म नाङ्गो खुट्टा हिँड्नु भनेको, म तपाईँको बोलबम गएको थिएँ, सुन्दरीजलबाट तपाईँको पशुपतिसम्म धेरै मान्छेहरूसँग त्यो बोलबमको क्रममा आउने क्रममा मानिसहरू सुन्दरीजलबाट पशुपति आउनको लागि गाह्रो भयो नाङ्गो खुट्टा। सोच्नुहोस् त एकचोटि साँच्चीकै यो अहिले 31 दिनसम्म तपाईँ अथवा म परेको भए हामी आउन सक्थ्यौँ, हामी गर्न सक्थ्यौँ भन्ने मूल प्रश्न चाहिँ आज उब्जिएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबैजनाले जुन उहाँले जुन कदम चाल्नु भएको छ, जुन कर्म गर्नुभएको छ, जुन झकझकाउने काम गर्नुभएको छ, उहाँलाई चाहिँ मेरो पूर्ण समर्थन रहन्छ भनेर नै मैले उहाँलाई 1-1.5 घन्टासम्म कुरेर हामी आफै बसेर हामी सबैजना मिलेर उहाँलाई ती एकबद्धता जिनाउनको लागि चाहिँ हामी उपस्थित भएका हौँ।
तपाईँ एउटा कानुन बनाउने निकायमा पनि हुनुहुन्छ, प्रदेश सभामा हुनुहुन्छ भनिसकेपछि बागमती प्रदेशभित्रका कर्णालीहरू पनि पक्कै छन् होइन?
धेरै छ।
तपाईँहरू यात्रा गर्ने कान्ति
तपाईँ यहाँबाट मकवानपुर जानुभयो, हेटौँडा जानुभयो भने विभिन्न ठाउँमा बाटो अवरुद्ध भएका कारणले गर्दाखेरि अहिले बागमती प्रदेशको राजधानी हेटौँडा जान सक्नुहुन्न। अहिलेको अवस्था यही हो, बुझ्नुभयो कि भएन? आज साँच्चीकै कर्णाली ती नेपालको सबैभन्दा धनी जिल्ला हुनुपर्ने थियो, के चिज त्यो छैन त्यहाँ भन्नुहोस् त? तपाईँले राराताल देख्न सक्नुहुन्छ, डोल्पा त्यहीँ पर्छ, हिमाली विभाग भन्नुहोस्, हरेक कुरा थियो नि त, जडीबुटी भन्नुहोस्, फलफुलका कुराहरू गर्नुहोस्, कृषिका कुराहरू गर्नुहोस्। आज नेपालको सबैभन्दा धनी ठाउँ हुनुपर्ने होइन, आज किन यस्तो भइरहेको छ? किन आज प्रश्न बनिरहेको छ? आज किन आम मान्छेले यो प्रश्न उठाएर ती आज कर्णाली यो भएर त्यो भयो भनेर ती आम कुराहरू ती आवाजहरू उठिरहेको छ भन्नुहोस् त? यो गर्न चाहेका मान्छेले नगरेका कारणले गर्दाखेरि आज यो भएको हो नि त। अनि खै त गाउँ गाउँमा सिंहदरबार
तपाईँ एउटा सांसदलाई प्रधानमन्त्रीज्यूले खाली खुट्टै कर्णालीदेखि आएको व्यक्तिलाई जुत्ता दिएको चाहिँ कस्तो लाग्यो?
जुत्ता दिनु ठुलो कुरा होइन क्या, आम मान्छेले ती पाउनु पर्यो, स्वास्थ्य, शिक्षा, रोजगार यी कुराहरू ती पाउनु पर्यो, बुझ्नुभयो कि भएन? भोलि एकजना मान्छे फेरि उहाँ सँगसँगै अर्को पनि एकजना मान्छे आउला, उहाँको कुरा सुन्नै नहोला, अनि फेरि अर्को एकजोर जुत्ता दिने, त्यही गरेर नि त्यो होइन नि त।
अर्को जुत्ता जोरो, अर्को जोरो जुत्ता।
समग्रमा उहाँले त कर्णालीको अवस्थाको बारेमा ती बाहिर निकालिदिनु भएको हो नि त। कर्णाली यस्तो छ है, अब ती सरकारको ध्यान पुगोस् है, जति तपाईँहरूले त्यो गाउँ गाउँमा सिंहदरबार भन्नुभएको छ त्यो सिंहदरबारको पनि ध्यान पुगोस् है, प्रदेश सरकार जस्तै सुर्खेतमा राजधानी छ भन्नुहोस् त्यहाँहरूको पनि ध्यान पुगोस् है। आज बाटोमा जाँदाखेरि राम राम गरेर जानुपर्छ, सोध्नुहोस् त, खोलामा जाने हो कि माथिबाट पहिरो आउने हो कि, बाटोको अवस्था यो छ होइन। नागरिक एउटा चाहिँ डराएर बाटोमा यात्रा गर्नुपर्छ, नागरिकले शिक्षा पाउँदैन, स्वास्थ्य पाउँदैन। अघि तपाईँले भने जस्तो गरेर सुत्केरी भएको महिला सुत्केरी नभएका गर्न नसकेका कारणले गर्दाखेरि त्यो मृत्यु हुनुपर्छ, समयमा गाडी पुग्दैन भनेपछि अनि हामी कुन अवस्थामा बाँचिरहेका छौँ? अनि मैले भनेको जस्तो गरेर अनि नेताले माथिबाट जे मन लाग्यो त्यही भन्ने, अनि तल बसेर कार्यकर्ताले ताली बजाइदिने। यो देशको सबैभन्दा ठुलो विडम्बना यही हो कि कार्यकर्ताले कमसेकम आफ्ना नेताले गरेका गलतलाई त गलत भन्न सक्नु पऱ्यो नि, सहीलाई सही भन्न सक्नु पऱ्यो नि, सही मुद्दा उठाउन सक्नु पऱ्यो नि। अहिले कमसेकम सदनमा मैले देखिरहेको हुन्छु, उहाँले माननीय ज्ञानेन्द्र साईज्यूलाई पनि भेट्नुभयो। ज्ञानेन्द्र साईजीले अहिले जसरी त्यो जुम्लाको कुरा अथवा कर्णालीको कुराहरू उठाइरहनु भएको छ, अरू चाहिँ कहाँ हुनुहुन्छ? अरूले के हेरेर बसिरहनु भएको छ? अनि नेताले जे भने त्यही कुरामा ताली मात्र बजाएर हिँड्ने कि सही मुद्दालाई सही ठाउँमा त्यो उठाउने हो, सही आवाज दिने हो? सदन भनेको त त्यो होला नि त। आफ्ना प्रधानमन्त्रीले आफ्ना मन्त्रीले गल्ती गरेको कुरालाई पनि त गल्ती भन्न सक्ने हिम्मतका साथ अगाडि आउनु पऱ्यो नि त। आज यो नभएका कारणले गर्दाखेरि आज हरेक ठाउँ यो भएको छ। आज नागरिकले कहाँ पाएको छ भन्नुहोस्? तपाईँ वीर अस्पताल जानुहोस् त, तपाईँको 5 घन्टासम्म पालो आउँदैन। तपाईँ अरू विभिन्न अस्पताल जानुहोस् त, त्यो पाउनुहुन्न। तपाईँ सरकारी को के अरे शिक्षामा को लागि ती जानुहोस् त, कहिले सर हुँदैन, कहिले मिस हुँदैन, कहिले कक्षा भवन भनेको जस्तो हुँदैन, त्यहाँ बजेट हुँदैन। भनेपछि यो अवस्था छ देशको आज। मूलभूत तपाईँको नेपालको राजधानीको अवस्था यो छ भनेपछि बाहिरको अवस्था त के होला भन्नुहोस् त? दर्दनाक छ नि। हो, यो कुरा चाहिँ उहाँले उठाउनु खोज्नु भएको। अब जनता चाहिँ सधैँभरि नाङ्गो हुन सक्दैनन् है। तपाईँहरूका कारणले अब गरिब गरिब त्यो अब जनता हुनु हुँदैन है। अब तपाईँहरूले जनतालाई गरिब बनाउनु भयो भने अब जनताहरू सडकमा आउँछन् है। यसरी नै पैदल यात्रा, भोलि कर्णालीका मानिसहरू सबै पैदल यात्रा तपाईँको काठमाडौँमा आयो भने के हुन्छ भन्नुहोस् त? देशको सान कहाँ रहन्छ? देशको इज्जत कहाँ रहन्छ? अनि उहाँहरू जसरी सरकारमा छु, म सिंहदरबारमा छु, म ठुला ठुला त्यो तपाईँको ल्यान्ड क्रुजरमा छु, प्राडोमा छु भनेको कुरा सुहायो त? उहाँहरू त ल्यान्ड क्रुजर प्राडोमा हिँडेको त उहाँहरूलाई त ठिकै लाग्ला, उहाँहरूको परिवारलाई त ठिक लाग्ला। जनताको अवस्था त यो छैन।
एकदमै।
31 दिन हिँडेर आउनु पऱ्यो भने यो शान्तिको कुरा होइन। यो सरकारले उहाँहरूको कुरादेखि लिएर कर्णालीको माग र समग्रमा नेपालको माग चाहिँ पुरा गर्नु।
उहाँ पैदल यात्रा सुरु गर्दाखेरि नै मेरो कुमार केसी भन्ने बुटवलको साथी हुनुहुन्छ, फुटबल सङ्घको उपाध्यक्ष हुनुहुन्छ।
आदरणीय
हजुर।
अनि उहाँले बिदाई गरेको र उहाँ चाहिँ एउटा अप्ठ्यारो ठाउँमा पैदल खाली खुट्टा हिँडिरहेको त्यो फोटो हाल्दाखेरि नै मलाई त्यतिखेर यो त वास्तवमा मान्छेले यो सोच्न पनि अहिले गाह्रो समय हो नि त।
त्यति बेलै जोड्न मन लाग्थ्यो।
कर्णाली उहाँ 31 दिन लाग्यो
कर्णालीको कुन जिल्ला भन्नु
म चाहिँ जिल्लाबाट किन भने चाहिँ केन्द्र हो नि त्यो, राजधानी हो नि त्यहाँ, सुर्खेतबाट हो।
हो? सुर्खेतबाट हिँड्नुभयो। ल, अनि त्यसपछि त्यो फोटोले तान्यो।
अनि त्यो त्यसरी हिँडेर आउने कल्पना अहिले हतपत कसैले गर्छ? आफ्नो ज्यान प्यारो छ आजकल मान्छे सबैले होइन। उहाँले देशको व्यतिथिको विरुद्ध, शिक्षाको समस्याको विरुद्ध, स्वास्थ्यको समस्याको विरुद्ध एउटा जुन खालको एउटा अभियान बोकेर आउनुभयो नि खाली खुट्टा हो, त्यतिखेर नै मलाई टच भएको थियो। अनि हिजो हामी सुनिल, हामी कृष्णजी बसिरहेको थियौँ, कृष्णजीले चाहिँ उहाँलाई उ गर्न पाए हुन्थ्यो भन्ने जस्तो कुरा चलेपछि ल म फोन गर्छु भनेर गरेर उहाँलाई बोलाइहालेँ।
यति बेला हामी ओम चावल डेन्टल कोटेश्वरमा रहेका छौँ। यसका सञ्चालक तथा समाजसेवी कृष्ण घिमिरे हुनुहुन्छ र हामीले जो पैदल खुट्टामा चप्पल बिनै काठमाडौँसम्म पैदल यात्रामा आउनुभएको छ, उहाँको सामान्य यहाँ चेक जाँच पनि भएको छ। कृष्ण सर नमस्ते।
धन्यवाद।
उहाँलाई भेट्नुभयो आज पहिलोचोटि, समाचारमा अथवा फोटोमा त पहिले पनि हेर्नुभयो,
एकदम हजुर, पहिलोचोटि भेटेँ। अनि पहिले उहाँबाट पैदल यात्री हिँडेकोदेखि नै मलाई थाहा छ। यहाँ आइसकेपछि आज बिहान दाइसँग कुरा भयो मेरो, उहाँलाई एकखेप भेट्नलाई एकदम मन थियो मलाई पनि, दाइसँग पनि कुरा भयो, हाम्रो माननीय सुनिल केसीसँग पनि कुरा भयो। मलाई भेट्न चाहिँ एकदम मलाई त उहाँले उठाएको मुद्दाहरू चाहिँ मलाई एकदम आफू पनि त्यही उसमा पऱ्यो कि उहाँले उठाएको जुन स्वास्थ्यको, आफू म स्वास्थ्यकै क्षेत्रमा परेँ होइन, जस्तै भ्रष्टाचारको कुरामा, खानेपानीको कुरामा, विभिन्न ठाउँमा उहाँले जुन एउटा कर्णालीबाट हिँडेर आउनु भएको छ 31 दिनको पैदल यात्री, उहाँले अघि सुनाउनु भयो होइन, काहीँ होटलमा माग्नुभयो, काहीँ चाहिँ बास होइन, अब तपाईँको घरमा माग्नुभयो होइन।
कसैले खट्याएनन्,
उहाँ देख्दा अलिकति हेर्दाखेरि डर लाग्दो, हेर्दाखेरि पनि अलिकति टक्क मान्छेले अलिकति भन्छन् नि त होइन, उहाँले त आफ्नो भन्नुभयो नि त, उहाँले भन्नुभयो होइन।
हो नि, हो नि,
उहाँलाई चाहिँ मैले उहाँले उठाएको मुद्दाहरू चाहिँ मैले आफूले पनि नर्मली स्वास्थ्य क्षेत्रमा यो जुन सरकारले गर्नुपर्ने कुरा चाहिँ म आफै अहिले 77 जिल्लामा चाहिँ जो निःशुल्क स्वास्थ्य शिविर जो पैसाको कारणले सरकारले गर्नुपर्ने हो नि, तर हामी आफ्नो प्राइभेट हस्पिटल लिएर चाहिँ हामी विभिन्न ठाउँमा गएको छौँ होइन। मलाई खुसी लागेको छ उहाँको मुद्दा उठाएको चाहिँ म पनि त्यसलाई समर्थन गर्छु भनेर मैले आज दाँतको केही समस्या छ कि भनेर मैले दाँतको चेकअप गर्न पनि बोलाएको उहाँलाई होइन, विभिन्न केही दाँतको छ कि भनेर अब म चेकअप गर्छु।
ठिक हो। ओम चावेल डेन्टलको कुरा आइरहँदा, कृष्ण घिमिरेको आइरहँदा उहाँको दाँत चेक गर्नुभयो, निःशुल्क कि सशुल्क भनेर सोध्नै पर्दैन होइन।
होइन, मैले त अब निःशुल्क 77 जिल्लामा त निःशुल्क गरी हिँडेको छु, नसक्ने पैसा नहुनेलाई जो पैसाको अभावले कोही पनि नबसुन् दाँत दुखेर भनेर मैले 77 जिल्लामा चाहिँ लागू गरेको छु। त्यही भएर पनि सरलाई मैले एउटा दाँत केही समस्या छ कि उहाँ हिँडेर आउनु भएको छ होइन, निःशुल्क भनौँ न, नर्मली भन्दा निःशुल्क दाँत चेकअप गर्छु आज, केही समस्या छ कि भनेर आज उहाँलाई मैले बोलाएको पनि हो।
ठिक छ, ठिक छ, ठिक छ। हो। अनि मैले उहाँलाई चाहिँ एकदमै होइन, अनि हाम्रो ओम चाबिल होइन डेन्टलमा होइन, उहाँ साथी मलाई सम्झेर म एउटा हेर्नु छैन, दाँत मेरो एकदम फ्रेस छ होइन, तर म एउटा भन्छु है तपाईँलाई, एउटा मान्छे कसरी जोड्छु अब कर्णालीसँग भनेपछि मलाई धेरै मान्छेले सम्पर्क गर्छन् होइन, म कर्णालीमा यहाँ आज पनि मलाई होइन कोही के कोही यहाँ धेरै फोन आइसकेको छ मेरो कर्णालीको मान्छे होइन, यो वरिपरिको विद्यार्थी र दाँतको कुनै समस्या भएको छ भने मेरो नाम लियो भने त्यो भाइले चाहिँ तपाईँले सहयोग गरिदिनु होला,
एकदम एकदम म डिस्काउन्ट
डिस्काउन्ट गर्नु पर्यो।
गरिदिनु होला।
मात्र हजुरले के भन्नु पऱ्यो भने नि,
अनि मैले आह्वान गरेँ हेर्नुहोस् है, सिम्पल चाहिँ हेर्नुहोस्, अब भन्नुभयो होइन, तर धेरै होइन, सिम्पल सामान्य केही चाहिँ अप्ठ्यारो हुन्छ भने गरिदिनु होला।
एउटा पुलको काम तपाईँले गर्नुहुन्छ।
एउटा कुरा किनकि म त कर्णाली मुद्दामा चाहिँ यहाँ पनि अब मुद्दा यहाँ पनि जोडौँ न,
हो।
होइन, निःशुल्क शिविर
देश जोडौँ, जस्तै उहाँले
हो
कर्णालीमा नि उहाँले गर्नु पर्यो।
मलाई जोड्नुभयो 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 जोड्नुभयो, होइन होइन, यसो धेरै मान्छे पीडितहरू पनि भएको छ होइन, देशमा चाहिँ देशमै गाह्रो छ, जसरी मसँग जोड्नुभयो नि, मैले फेरि कर्णालीको मुद्दासँग उहाँलाई जोडेँ है, एउटा विद्यार्थी कोही आयो भने मेरो नाम लिन्छ भने गरिदिनु होला है, गरिदिनु होला।
म अलिकति उ गर्छु, मैले हजुरलाई हजुर एकदम एकदम म निःशुल्क गरिदिन्छु, हजुरको नाम गरेर हजुरले मलाई पर्सनली फोन गरेर यसले सक्दैन है, यसलाई उपचार गरिदिनु भन्नु, म आफू निःशुल्क गरेर 77 जिल्लामा गरेर हिँडेको छु।
अनि यो अनि ल एउटा विद्यार्थी होइन, ओ होइन हेर्नुहोस् ल हेर्नु
हजुरले झन् फोन गर्दा त मैले निःशुल्क गरिदिन्छु, मैले त्यो बाचा पनि गरेँ। हजुरले त्यस्तो नसक्नेलाई, हजुरले गर्दा सिफारिस त नसक्नेलाई गर्नुहुन्छ नि त, त्यस्तोलाई चाहिँ भन्नुभयो भने मैले सकेसम्म म सहयोग गर्छु, म दाँतको मात्र होइन अरू पनि गर्छु सर।
कहिले अनि हो नि गरिन्छ। अनि कसरी होइन कसरी के जोडिन्छ भनेपछि जस्तो सोच नि त्यस सोच भएको मान्छे मिल्ने हो कि, नभए त आकर्षित को हुन्छ भन्दाखेरि समस्या मान्छे जोडिदिने हो कि।
एकदम एकदम हो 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 हो।
दाइ जानुपर्छ, बस्नु पर्यो, के खानु पर्यो। हामी पनि एउटा चाहिँ सेवक समाजसेवीको तर्फबाट दाइलाई आफ्नो तर्फबाट आफूले कमाएकोबाट कमसेकम सेवा त हामी हरेक ठाउँमा गरिरहेका हुन्छौँ।
हजुर
दाइले पनि आफ्नो ठाउँबाट त्यो राष्ट्रलाई जसरी झकझकाउने काम गरिरहनु भएको छ, त्यो सँगसँगै ती हाम्रो कृष्णजीको मार्फतबाट दाइलाई एउटा सेवा स्वरूप यो ती सहयोग, दाइलाई कतै अप्ठ्यारो नहोस्, बस्न खान
ल हस् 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 ल कति छ यसमा?
10,000 छ, मैले 10,000 हजुरलाई
10,000। ल हस्
है दाइ।
हजुरको अभियानले।
हस् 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 ल ल ल ल हेर्नुहोस् है, मैले आफै जस्तै मान्छे भेटेँ होइन, खुसी भयो आज म चाहिँ।
दाइको जय होस्, देशको जय होस्, हरेक जनताको जय होस् है।